मासु है साथीहरू, यसको चाहिँ सुप बनाएर प्याज पकाएको है, बाह्र मसला लगाएर मजाले लसुन, सुकमेल, जाइपत्री, जाइफल अनि मरिच।
तेजपत्ताको पनि लगाएको।
रागाको मासु झोल लगाएर बनाउँदैछ है साथीहरू। चामल चाहिँ विशेष गरी मेरो फुपूलाई धन्यवाद है, गाउँ खोटाङबाट पठाइदिनु भएको रहेछ। पाकेको यस्तै होला कि। अब गाउँतिर त आगोमा फर्काउँछ नि त, भक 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 फर्काउने हो। अनि त्यो भएर यहाँ अब सिठी लगाइदिएको। ल है साथीहरू, आज चाहिँ हामी यो बफ छाला भएको है पाडाको मासु,
घामको जस्तै हो नि त यो पनि। यो मकैको भात।
यो मकै, यो भुटन र यो चाहिँ बेलुका खान्छु।
यो मकैको भात हो।
यो चाहिँ मकैको भात है साथीहरू, के कस्तो हुन्छ।
आज फर्स्ट टाइम खानु लागेको होइन हामीले।
के पिठो हाल्नुपर्छ त नि हो,
पिठो नलाउनु।
कस्तो हुन्छ है साथीहरू। योसँग हामी यो पाडाको मासु झोल लगाएर बनाउँदैछ है साथीहरू। ल है साथीहरू, यो बाह्र मसला चाहिँ पिसेर हालिँदैछ है।
बाह्र मसला पिसेको अरे माइले।
बाह्र मसला लगाएर मजाले लसुन, सुकमेल, जाइपत्री, जाइफल अनि मरिच
तेजपत्ताको पनि लगाएको खै बोक्रा हो र?
लगाएको यो होइन त।
ए हो रहेछ। आज त मग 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 बासन चलाउने हो
लाएर झोल लाएर मकैको भातसँग खाँदैछौँ है साथीहरू।
बफमा होइन। यहाँ अनि किन नखानु त? म भातै खाइनँ। अनि नखाँदाखेरि त म खान्न भनेर पहिल्यै भन्नु सक्छ हामीलाई।
तेल यति एड गरेछ है।
होइन, भात त खानु भनेर गएर म त थाहा थियो, गएर खाटमा लडेको त
अब चाहिँ यसमा प्याज पकाएको छ है, एड गरेको छु। हेर्नुहोस् कतिको रातो भयो।
तेल तेल धेरै भयो हौ।
यसरी बेसार हालेको छु है साथीहरू। यसमा यो 1 केजी मासु है साथीहरू, यसको चाहिँ सुप बनाएर चट्टै गरम मसला लगाइवरी हो हालेर खाइन्छ है। ल नुन पनि एक चम्ची हालेको है साथीहरू। ल साथीहरू, अब चाहिँ यो पानी सुक्नुपर्छ है। जहिले पनि मासुहरू पकाउँदाखेरि यो पानी भयो भने चाहिँ टेस्ट आउँदैन, त्यही भएर यो पानी सुकिसकेको छ कि यो कुरा चाहिँ
राम्रो राम्रो पनि हुन्न नि त होइन।
टेस्ट आउँदैन। त्यो भएपछि अब चाहिँ यसरी मसला 2 चम्ची हालिदिएको छु।
चिनीको मसला, अदुवा लसुन पेस्ट,
अदुवा लसुनको पेस्ट हाल्दैछु है, 1 चम्ची अलिकति मसला हाल्नु भएर। यो चाहिँ
बाह्र मसला।
बाह्र मसला है साथीहरू। टमाटर पनि यसमा एड गर्दैछु है साथीहरू। यसलाई मजाले चलाउने। अनि एकछिन चाहिँ यो मसला राखेपछि पानी हालिहाल्नु हुँदैन है साथीहरू, गनाउँछ मसला। त्यही भएर यो
मसला पाक्ने गरी छोप्नु पऱ्यो होइन त।
एकछिन चाहिँ अब यसलाई
रोटीहरू मजाले हुन्छ।
है साथीहरू, यस्तो भयो है, यस्तो भयो है। अब यसलाई मजाले रस हालिदिनुपर्छ है साथी। अब छोपिदिने। नमस्कार, सदा झै आज पनि आएर छु नयाँ भिडियोको साथमा साथीहरू।
हो, नमस्ते। हेरेर साथ दिनु होला भन्ने आशा छ।
यो हलियो सरिलो आज चाहिँ मकैको भात, पहिलोचोटि मकैको भात मात्रै पकाएको, तर पकाउन आएको छैन। फर्स्टचोटि खानु पनि खाँदैछु।
पाक्यो कि पाकेन त्यो पनि थाहा छैन होइन।
खाँदैछु। र महीको सोल्डर यो अघि भिडियो बनाएर देखाएको थिएँ, बफ झोलमा है, छाला भएको। ल सुरु गरौँ हो त्यहाँदेखि।
ओके,
ल फर्स्ट बाइट केबाट सुरु गरौँ?
फर्स्ट
छाला भएको मासुबाटै सुरु गरौँ होला है। ढिँडो खाने बानी, आज त मकैको भात खाँदैछु।
म त यसले मात्रै गर्नु पऱ्यो होइन।
खाइ ल।
बफको
यो भात पकाउनु नआएको कि मासु चाहिँ साह्रै मिठो भएको छ। भात त अलिकति पकाउनु पनि आएन होला साथीहरू। यो चामल चाहिँ विशेष गरी मेरो फुपूलाई धन्यवाद छ है, गाउँ खोटाङबाट पठाइदिनु भएको रहेछ। अनि म पनि यसो खाइदिएँ।
खै पाकेको जस्तो लाग्छ, पाकेको
पाकेको यस्तै होला कि, अब गाउँतिर त आगोमा फत्काउँछ नि त, भत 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 फत्काउने हो।
पाकेकै हो।
अनि त्यो भएर यहाँ अब सिठी लगाइदिएको के हो के हो, जे भयो भने खाइदिन्छौँ हामी।
मिसाउनुपर्छ के, मिसाएर पकाउनुपर्छ, राम्रो हुन्छ के। यसो यसो मुन्टा हेर्ने, अर्ग्यानिक आफ्नै घरमा भएको यसो मुन्टा मलाई फेरि साह्रो मनपर्छ। धानको चामल अलिक बढी, मकैको चामल अलिक कम्ती गऱ्यो भने दामी हुन्छ क्या।
म सोल्डर वाउ सोल्डरसँग मिस्ने रहेछ नि त। सोल्डर चाख्ने।
के गर्नु तर अफसोसको बात, घुँडा दुख्नेलाई दही मही हुँदैन, मुखमा मिठो लागेर मात्रै भएन, स्वास्थ्यलाई पनि हेर्नु पर्यो, भरे साह्रो पार्छ।
वाउ, मकैको चामल मिठो लाग्यो त मलाई, मिठो छ त नि।
फर्स्ट टाइम खाएको होइन, फर्स्ट टाइममै मिठो लागेको, धन्यवाद मिठो लागेर खाइदिएकोमा।
तर मेरो मुख मिठो छ।
त्यही भएर पनि हो क्या, हुन त हो है, सबै कुरो मान्छेलाई खाँदाखेरि मुखमा लाग्यो भने नमिठो पनि मिठो हुन्छ नि त।
वाउ, मिठो भयो। ल है साथीहरू, म त एकैचोटि खाएँ सोल्डरसँग।
लाग्यो नि मलाई मकैको भात।
हो।
मिठो लाग्यो त।
यहाँ पनि पिरो लगाएको हो बफमा, पिरो लाग्यो क्या मलाई। गाईको यो घुँडा दुख्ने बातहरूलाई चाहिँ बिसाउने रहेछ।
तपाईँ।
पुग्यो।
अब यति भात खानु पऱ्यो साथी।
रिजर्भ है।
पुग्यो तपाईँलाई? यत्रो मासु सबै खाइदिन्थेँ, तर पनि अब सोल्दरसँग खाएँ धेरै, त्यही भएर यति मात्रै खान्छु साथीहरू आजलाई। थोरै नरुचेको अवस्था भन्नु भएन होइन।
त्यही त।
यो खानु हो? नुन छ त चर्को।
खोर्सानी खानु नि त। खोर्सानी खाने मान्छेलाई खोर्सानी बिना हुँदैन होइन हामीलाई।
टोकेर खानै पर्ने, टोकेर खानु पर्ने, पिरो पनि हुन्छ, पेट पनि दुख्छ, तर पनि मानिँदैन, के गर्नु, बानी लागेपछि। यो छालो छालो मनपर्छ मलाई।
राम्रो हुन्छ नि त होइन। अझै खाने हो। मेरो लागि चाहिँ सानो हड्डी हो क्या, मलाई ठुल्ठुलो मनपर्छ है।
ल सके साथीहरू, आज फाइनली थोर थोरै छोड्यौँ। अब सोल्डर यत्रो थियो, त्यो भएर चिकन चाहिँ आज खाएनौँ साथीहरू। ल के कस्तो हुन्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.
Bye bye.